तपाईँ 2 बजे आउनु, म पालो हाल्छु।
होइन, को ऊ प्रकाशको पालो चाहिँ कहिले हो?
खेतमा पानी छ भने किन खेर फाल्नु?
ऊ प्रकाश भन्नाले यो प्रकाश, हाम्रो प्रकाश अन्तरीको पछि।
खोले ओ मौले दाइ,
ए भनेपछि तपाईँको पालो कहिले हो?
तपाईँको पछि को?
विजयको बाउ।
को विजयको बाउ?
अन्तरी।
अन्तरीको पालो सत्य छैन, दिएन। तपाईँ पछाडि भोपाल,
अस्ति पालो कसकोमा गएको?
के भन्छ?
भोपालको तपाईँ पछाडि लाउँछु। अब अहिले के छ?
हो नि, ऊ खास नियम त ऊ जसको पालोमा बिग्रेको त्यसबाट स्टार्ट हुन्थ्यो के।
प्रकाशको बाटो सिधै जान्छ उँधो, उनी उँधोबाट आउँछ ऊ।
प्रकाशको उँभोको मान्नु पर्यो नि त,
के भन्छ तिमीले?
मान्नु भने त मिल्छ।
के मान्नु पऱ्यो नि त, अस्ति लाग्छ नि त उनीहरूले।
भान्जीहरू गर्ने हो भने प्रकाशैबाट
कहाँ हुन्छ त्यो?
प्रकाश बाटो उकालो फर्किन्छ कि तल्लो जान्छ?
बनाउन नि मान्छे आएको छैन, उसलाई पालो दिनु भने
माथि सियान बाटो
पालो मजाले मिलाउँ है।
होइन,
पालो गराङ गुरुङ हो भने रोडले पानीको पालो जाओस्,
माथिबाटै छोडिदिउँ भनेको क्या, बिग्रिँदैन।
अहिले 6 बजीबाट गएपछि मिल्छ क्या,
यता दायाँ बायाँ गर्न पाइँदैन।
यहाँ चाहिँ हाम्रो पालोको पानीको पालो कसकिसै
हल्ला नगर।
हल्ला नगर होइन।
कस कस।
6 बजेदेखि 2 बजेसम्म खडे साइलाको, 2 बजेदेखि
गफ न गफ जाथा अस्ति लाइन खै हामीले लगाएको पालो घुरेको छैन,
के भन्छ अहिले?
पालो त खास जसको बिग्रेछ त्यसबाट स्टार्ट हुन्छ के पहिलेको नियममा त त्यस्तो हो क्या।
हामीले पालो लगायौँ।
ल पाल चाहिँ कसको आज ल
प्रकाशकोबाट गएको, अनि प्रकाश हामी गल्ती गरे यो त राखेन त नि। कुमारबाट
होइन, पहिलेको नियम त्यस्तो छ नि त, नियम त बिगार्नु भएन नि त, होइन?
नत्र के गर्ने?
साथीहरू त
के भन्छ म कुरो बुझ्दिनँ।
कहाँ हामीले लायौँ?
त्यसो भए यसो गर्नु, त्यहाँदेखि उँधो जान्छ अनि उँधो आउँछ। त्यही गर्नु त।
प्रकाशबाट जान्छ, त्यहाँबाट जान्छ उँधो, अनि उँधोबाट फर्किन्छ।
यस्तो भयो क्या, अस्ति कसको पालो
छोडेको हो नि त उँधोलाई।
जसरी पनि पानी
होइन, उनीहरूले पनि लगाएको छैन है यो भान्जीहरू।
प्रकाशको बाटोबाट आउँछ उँधो जान्छ। जामा लानु पानी चाहिँ अब तिमीहरूलाई ओभर भएर छोड्यो, अहिले फेरि कहाँ पालो खोजेर हुन्छ त्यसरी?
यहाँ हाम्रो कुलोको उनी मिलेन।
किन हामी लगाएको छैन नि त।
होइन, पानीको नियम त
तिमीबाट पानी अब भइहाल्छ।
सहमति हुनु पर्यो, भरे पालो बिग्रिन्छ क्या।
सहमति कसरी हुन्छ? हुँदैन त।
एकजनाले मात्रै गरेर हुन्छ, भरे उँभो भत्काइदिन्छ नि।
यस्तो हो नि त, जसको पालोबाट बिग्रेको छ ऊ त्यहाँबाट सुरु हुन्छ होइन? नियम त त्यो छैन।
के छ नि त? होइन, यो के छ, तलबाट उँधोबाट माथि आएको होला नि त पालो, कि कसरी आयो यो?
उँधोबाट त यता उँभो आइसकेको।
तलबाट आएको नि, सकिएर माथि आएर पनि अनि सिरानमा रिटर्न भएको होइन त।
ऊ के अरे उधारो त्यहाँ घुमेर त आयो त। अनि के अरे हाम्रोमा आएको छैन नि त त्यो पालो त। अनि
सिरानमा अस्ति भत्किनुभन्दा अगाडि सिरानमा लाउनु भयो कि भएन एकचोटि?
लाएन, छोडिदियो पालो। पालो घुरेर चाहिँ प्रकाशको
हे तेरो म दाइले के भन्नुभएको नलाएको अरे। त्यो दिन म आएको होइन तपाईँले लाउने बेला,
होइन, माथिबाटै दिउँ क्या।
त्यो दिन अनि पानी परेर नलाएको, त्यो पानी परेर भत्किगयो कुलो।
त हुँदैन।
त्यो दिन तपाईँले लगाएको त म आएको थिइनँ अन्तरिकोमा त्यतिखेर त। अन्तरी लगाएको दिन अनि पानी परेको होइन त, त्यो के भन्छ, अनि तपाईँको पालो भन्दै थियो, अनि प्रकाशको पालो बेलुकै कहिले भन्दै थियो, पानी परेर कुलो भत्केको होइन त, त्यस्तो भएको हो नि त।
मैले के अरे बोरिङको पानी लगाएको नि त।
बाबा बोरिङको लाइन चेको लाए पनि भयो त, पालो तपाईँहरूले छिटो आउने हो। तपाईँकोमा त छिटो जान्छ, हाम्रो बाटोमा नि त हामी पर्खिरहेको छौँ होइन, हाम्रो झन् पानी छ त। बाजु न बाजु न, माथिबाटै छोडिदिउँ क्या, र एक दिनले केही हुँदैन।
पानी यस्तो हो क्या, यस्तो हो क्या, जहाँबाट भत्किएको त्यहाँबाट सुरु हुन्छ, त्यसरी त्यो हुँदैन।
त्यो नियम त सिस्टम त्यस्तो हो।
नियम पहिलेको नियम गर्नु
हो, त्यो त यस्तो कुलो जहाँबाट भयो त्यहाँबाट हुन्छ क्या, त्यसरी चाहिँ हो क्या कुलो चाहिँ।
त्यसरी त
हो, त्यो त पहिलेदेखिको नियम हो नि त, त्यो त बनाएको अहिले होइन नि त, त्यो त नियम।
भत्किएला अरे, बिचमा भत्किएला अरे, अनि उँधोले पनि लाउनु पाउँदैन, अनि फेरि उँधै फर्काउनु
त्यो त जसको पालो भत्क्यो त्यसकोबाट लाउनु पर्ने हो क्या, त्यो चाहिँ नियमै त्यस्तो छ।
अहिले सल्लाह गरौँ ल,
सुरु जान्छ त।
जसले लाए पनि पालो नबिग्रेको पानी एउटाले लाउनु होइन।
किन बिग्रिन्छ?
त्यो बिग्रिने सिग्रिनेको कुरा होइन कि नियममा त चाल्नु पऱ्यो नि त। अब जसको पहिलेबाट जसको भत्केछ त्यसो गर्ने हो।
खड्का दाइसँग सल्लाह यो किन यहाँ ठुलो धेर पराउनु,
दाजु खड्का दाइ तपाईँहरू सल्लाह गर्नु, हामी त
के गर्नु खड्का दाइ? तलबाट ल्याउने के गर्नु?
नियम त त्यो छ त, जहाँ जहाँ जसकोबाट
यहाँ हाम्रो कुलोको पानाको चाहिँ अलिक मिलेको छैन यहाँनिर होइन, अलिअलि कचकच भइरहेछ
भोपालकोदेखि लगाउने
अर्कोबाट पालो सुरु हुन्छ त।
चाहिँ,
गर्नु हुँदैन नि त।
त्यो अस्ति पालो घुमेर आउँदा उहाँहरूकोमा खेतमा पानी भएकोले उहाँहरूले लाउनु भएन रहेछ होइन, तपाईँहरूले लाउनु भएन रहेछ नि त होइन।
पानी परेको थियो नि त।
होइन, यस्तो अहिले त सबैकोमा हेर्नु कमिला कुदिरहेछ,
पानी थियो, उहाँले लाउनु भएन, अनि छोडिदियो उँधो होइन। के अरे उहाँले छोडेपछि त
त्यस्तो हो।
कसैको मासुरी छैन
होइन, जसरी पनि त पालो त उहाँ गएर त त्यो भत्क्यो नि त।
होइन। हामी यति नै मान्छे हो, अहिले सल्लाह गरौँ होइन।
खरेसालामा 12 अन्त शिवकुमारको 12 गएर के प्रकाशको पालामा चाहिँ भत्किएको हो क्या।
हो, त्यो त राति चाहिँ पानी परेर भत्केको हो कि।
के अरे उहाँले चाहिँ अब लाउनु भएन पानी, धेर भएर त्यो पो त
त्यही त अब यहीँ सल्लाह गरौँ न।
होइन, यस्तो गर्दा हुँदैन।
मैले किनभने अब पानी हुँदा हुँदै किन त्यो पानी मैले अब
त्यो पहिलाको जाओस् भनेको।
माछा ल्यायो भने म
छोडिदिएको होइन, म लाउन भनेर दाउचेरो।
होइन, जोबाट लाए पनि सबैकोमा कमिला कुदेको छ।
लाग्दैन त सधैँ पानी तैँले।
ल
आखिरी एक दुई दिनमा पालो आइहाल्छ होइन।
मलाई त कुनै जसको पालोमा कुलो भयो त्यो उसले खबर गर्ने, कुलो भयो त्यही बनाउनु पर्छ भनेर, अनि त्यहाँबाट सुरु गर्ने भनेको हुँदैन।
त्यसो भए आज मान्छे नै आएको छैन, खबरै भएन।
त्यस्तो नि।
उहाँलाई खेतमा हालिदिने पानी हालिदिने, हालिदिने
त्यसो भए उसलाई पालो नदिएर उँधो लानु पर्यो नि त। उँधो लानु पर्यो नि त।
त्योभन्दा उसले लान्छ, उसले लान्छ, उसले लान्छ, उसले लान्छ, ऊ फेरि कुमार बाबुले लान्छ।
तिमी लाउनु
छ त फेरि उसको
कुमारको बाबु बनाउनु आउनु पर्यो नि त पानी लाग्नु।
होइन, घरमा मान्छे थिएन अरे।
होइन, ऊ जान्छ,
जेसुकै होस् बनाउनु नआएपछि उसलाई लाउनु, तिर बाबुदेखि सुरु गर।
उसले लान्छ भएन,
लु दाजु लाउनु त, अन्त दाजु लाउनु,
अब घुमाएर आउँछ उसको लास्टमा,
घुमाएर आउँछ।
त्यसपछि हो तपाईँको हाम्रो
बनाउन आउनु पर्यो नि त।
उसले लगाएपछि उता
भनेपछि कति बजीबाट मेरो पालो?
भरे राति 2 बजी लगा, 2 बजी पर्छ।
रात 2 बजीबाट। लु जाउँ अब।
हिँड
ल
कोही बाल्ने दिने होइन।
बाँच्ने कुरो।
हेलो नमस्कार दर्शकवृन्द, आज चाहिँ म तपाईँहरूलाई यहाँनिर कुलोको मुहान फर्काउँदैछु। हामीले कुलोको मुहान बनाएको चाहिँ म भिडियो देखाउन गइरहेको छु। हामीले अस्ति बनाइसकेको थियौँ मुहान, तर पनि फेरि खोलामा बाढी आएकोले चाहिँ लग्यो मुहान छ। त्यही भएर फेरि आज हामीले यसरी खन्दैछौँ, मुहान बनाउँदैछौँ है यहाँनिर। ल हेर्नुहोस् दर्शकवृन्द, खेती किसानहरूलाई पनि कति गाह्रो छ, एक छाक दुई छाक भात खानुलाई यत्रो मिहिनेत गर्नुपर्छ। कुलो खानु मजा भइरहेछ तिमीहरूलाई?
पुरै एकदम
हँ,
मजा भइरहेको छ।
पानी चाहिँ तर चल्नु थाल्यो गटटै, हेर्दा हेर्दै पानी चाहिँ अब यत्रो हेर्दा हेर्दै पानी चल्नु थाल्यो।
पनि
ए ल ल पानी चाहिँ बग्नु थालिसक्यो अब खोलामा। ए हेर्दा हेर्दै पानी चढ्यो।
कति हाँस्नु। खाना भयो, दसैँ खानुपर्छ, दसैँ खानुपर्छ। कोदालो चाहिँ मुख जस्तै हुँदैछ।
होइन र आयो त्यो फेरि पुर्नु पर्छ क्या।
यहाँ कराउनु थालिसक्यो बुढा मान्छे।
त्यसो लैजाऊ न,
आमामामा,
पाँच धेर थुन्नु पर्छ नि यहाँ।
होइन होइन, अलिअलि यहाँ थुनाउने जान्छ, यहाँ त कहिले खनिसक्नु यत्रो यो त।
यसो लैजाऊ न,
यता नखन्ने,
सकिँदैन यो छेउछेउ।
अँ सेउला लगायो भने सकिन्छ बरु त्यहाँनिर।
यही सेउला लाएर
राम राम, कहाँ यत्रो डिल खनिसक्छ हौ यहाँ।
भाटाहरू पनि छेउ बार दिनुपर्छ,
ए त्यो अलिअलि भयो हुन्छ के,
बार्नुपर्छ।
फेरि तल्लो पनि पो छ त यत्रो।
उकालो छ बाबु।
म चाहिँ धेरै घाम भएर यस्तो यस्तो घाम भएर यहाँ सेउलीमा बसिरहेको छु छायामा होइन, शीतल छ अलिकति यहाँ। किनभने चाहिँ म चाहिँ भर्खर ज्वरोबाट निस्केको हो नि त, ज्वरो हिजो अस्तिसम्म ज्वरो बेसरी आएको थियो, अनि दबाई खाएर बल्ल बल्ल निको भएको, त्यही भएर म अलिकति शीतल तापेर बसेँ यहाँनिर। अरूहरूले चाहिँ यहाँ काम गर्दैछ, तर म चाहिँ यहाँ अलिकति आफ्नो हेल्थ त्यति अलिकति ठिक छैन र अलिकति यहाँ आराम गरेको म चाहिँ। यहाँ आँखामा पसिना पसेछ मेरो चाहिँ, आँखामा पसिना पसेछ। अब यो मुख नधुइकन हुँदैन, जति पुसे पनि आँखा पासिसक्यो। अब यो हो, ए मुख धुनै पर्छ, किनभने पसिनाले गर्दा आँखामा पसिना पसेर उ भएछ मेरो आँखा। यहाँ देख्नुहुन्छ यी स्या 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 नै भयो गर्मीले। अब म चाहिँ पानी खानु गएँ, पानी नखायो भएन, प्याक प्याक त्यो भयो, घट घट पानी पिउनु गएर बाटो छ। अरे हो, यहाँ माछा कत्रो रहेछ क्या यहाँनिर, माछा कस्तो चल्छ त पोखरीमा त। यहाँनिर पोखरी देख्नु हुँदैछ, माछा कत्रो फुत्त चलेको जस्तो लाग्यो होइन। पोखरीको डिल डिल जाँदैछु म चाहिँ। ए पोखरीको डिल डिल। त्यहाँ छ इनार कुवा, इनार पनि छ कुवा पनि छ। म चाहिँ त्यहाँ गएर पानी पिउने अब घट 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 पानी पिउने। प्याक प्याक्ती भयो। अब यहाँनिर के पानी पो केले पिउने, केही छैन पिउने पानी। राम। ओहो यस्तो पानी त के पिउनु, यो सबै भैँसी आले खेलेको हुन्छ। सानो सानो माछाहरू रहेछ, त्यो के हो कोत्री माछा जस्तो छ त। माछाहरू सिद्रे माछाहरू छ। यहाँ त पानी के पिउनु रहेछ खै, यस्तो त छ। यस्तो म चाहिँ पिउन यो पानी अलिक फोहोर लाग्यो मलाई, हुन त सफा छ पानी। ओह भुइँ कत्रो माछा रहेछ यहाँ, यहाँ माछा रहेछ, यहाँ माछा हेर्नु है, हिल्ने माछा छ क्या।
खानेपानी हो नि झन्, तर भैँसी जम्मै रहेछ के यो त खतम कहाँ यस्तो खानु भैँसी आउँदैछ।
खाने पानी नै हो, म त नखाने। अँ
ओहो
म चाहिँ नखाने।
कहाँ खानु
हामी दुईजना चाहिँ पानी खानु गइरहेको छौँ। अब यहाँको पानीको चाहिँ अलिकति ऊ भयो, के अरे भैँसी आल खेलेको थियो अघि पानी खाँदा, त्यो भएर घिन लाग्यो क्या अलिकति।
एकदम
पानी त सफै छ तर घिन लाग्यो। हामी चाहिँ अहिले पानी खानु जाँदैछौँ यहाँ छिमेकी घर कता छ खोज्दै। यो चाहिँ पुरानो हाम्रो पुरानो कुलोको मम्मी कुलोको यहाँ रहेछ नि त घरि।
ए
ओहो कस्तो राम्रो घरहरू छ है त,
दामी हुन्छ
राम्रो पो रहेछ त। तर यताबाट जाने पो कता बाटो खोइ। ए यस्तो राम्रो घर हो। ओएमजी ओएमजी, वाह यो त कटेज जस्तो घर रहेछ है।
दामी
ओहो यो त पुरा यस्तो दामीको वाह पो रहेछ त, वाह पो रहेछ त्यो घर त। ओहो को हुनुहुन्छ हौ घरमा?
दामी। ओहो बोतल, यो बोतल त सिद्धियो नि।
हेलो को हुनुहुन्छ नि घरमा? आमामामा ल हेर्नुहोस् त, यो त कटेज होइन, यो त सेम कटेज जस्तो क्या।
एकदम
आमामा ल डेकोरेसन यस्तो राम्रो बोतलको। ओएमजी हेर्नुहोस् त घरको मान्छेलाई घर के महलै चाहिन्छ र, हेर्नु जस्तो घर पनि दामी हुन्छ नि होइन। ल हेर्नुहोस्
के छ लिपिएको थियो
वाउ रहेछ यो घर चाहिँ। ल ओहो कस्तो दामीको। ल हेर्नु है ठ्याक्कै कटेज जस्तो एकछिन है।
मौरी देखाएन
ए यो कटेज कहाँ छ?
हनी
ओहो ल हेर्नुहोस् यहाँ मौरी पनि रहेछ, मौरी पनि, मौरी।
काट्ने बेला भएर थियो बाहिर
ओहो ल कस्तो राम्रो घर, एकदम सुन्दर, beautiful, very tiny but beautiful घर रहेछ है। ल हेर्नुहोस् है। ओहो ल म त यो त याद पनि नगरेको क्या, यो घर त मैले नदेखेको थिएँ हौ कहिले पनि।
मलाई नौलो लागिरहेको थियो यो ठाउँ।
ल हेर्नुहोस् त है, ठ्याक्कै कटेज जस्तो क्या है। ए होइन, यहाँको मान्छे त तल चर्चमा पो होला त आज।
के हो
अँ तल चर्चमा ऊ नेपाली काका खस्नु भएको छ, त्यहाँ पो जानुभएको होला त। यो चाहिँ के होला? यो चाहिँ यहाँनिर चाहिँ के होला?
यो त मल प्रशोधन गर्ने केन्द्र हो कि होला
होइन च्यान पो हो।
होइन? ए यस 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 हो
ए ओहो ल हेर्नुहोस् त, आम्मामा कस्तो सुन्दर।
दामी।
ल हेर्नु यति मजाले म्यानेज गर्ने। ल हेर्नु त यहाँ म्यानेज कति राम्रो हो। ल हेर्नुहोस् त है, ठ्याक्क यहाँबाट पस्ने हो कि, अनि यहाँनिर यस्तो सुत्ने ल बेडरुम र कस्तो राम्रो बेडरुम रहेछ यहाँ।
यस्तो राम्रो हो ल, यस्तो सुन्दर घर होइन। ल हेर्नुहोस् त कति राम्रो म्यानेज गरेको, कस्तो राम्रो हो के यो, के भन्नु होला, यस्तो हो के, ठुलो छैन तर सानो चटक्क परेको होइन।
हजुर,
ए
यो त चिया नै होला है।
खै होला, हेर्न कटेज जस्तो ठ्याक्कै के चारैतिर यस्तो दाउरा राख्ने ठाउँ छ।
दाउरा पनि कहिले कहिले के भयो
यो चाहिँ उ रहेछ क्या, हावा खाने चाङ हो क्या, ए हावा खाने चाङ रहेछ। आम्मामा के गजबको बनाएको छ त हौ।
फोटोहरू हेर्नु, यहाँ त त्यो हरियाली तलतिर हेर्नु कस्तो
ओहो गर्मी यहाँ बसेर चाङ रहेछ हेर्नु है, यस्तो दामीले म्यानेज गरेको ठ्याक्कै दाउरा साउरा राखेर चटक्क बनाएको छ है। यो त च्यानै हो कि क्या हो रहेछ, क्या च्यानै हो रहेछ।
सायद चिया नै होला।
ए ल हेर्नुहोस् त है,
यो आफै खाएर फालेको बोतलको उयोहरू होला है, हेर्नु न रोटीको उयोहरू कभरहरू।
खै होला, आमा हो कि क्या हो, पुरा बोतलको डेकोरेसन रहेछ। जाउँ यहाँ त मान्छे तल बस्छ,
के हेर्नु माथिल्लो घर जाउँ तिर्खाले त
जाउँ न त हामी यता जाउँ। अब हामी चाहिँ अर्को घर जाँदैछौँ पानी पिउनको लागि हिँडेको। कहाँ छ त अर्को घर?
यतै होला नि त,
यताबाट हामी अर्को घर जाँदैछौँ। ल हेर्नुहोस्, ल हामी चाहिँ मान्छे खोज्दै खोज्दै हिँडेको, मान्छे नै रहेनछ। यहाँबाट घर रहेछ, मान्छे नै भेटिन। कहाँ छ घर?
यता माथितिर यतै जाउँ, त्यहीँ घर त।
ऊ छैन, तत्र चाबी लगाइरहेछ।
ओहो
ऊ तल रहेछ एउटा घर, ऊ तल आउनु। खेतको आली आली जाँदैछौँ हामी चाहिँ, खेतको आली आली जाँदैछौँ। हेर्नु त तिर्खाले घ्याट घ्याट परेको बेला एक ग्लास पानी खानु पनि सास्ती भयो हामीलाई। यहाँ घर रहेछ तर यो बन्द रहेछ। ऊ त्यहाँ एउटा घर त भेट्यौँ तर त्यो घरमा मान्छे छ कि छैन। कस्तो राम्रो हो क्या है पिँडालु त, सुँगुला चारो।
ओहो पिँडालु बाँस
को हुनुहुन्छ घरमा यता? ए उहाँ पो हुनुहुन्छ। पानी पिउनु आएको हामी त, पानी पिउनु आएको के। अनि ए तपाईँ घर पो यता?
ए
ए म त तपाईँलाई चाहिँ चिनेँ तर घर चाहिँ देखेको थिइनँ क्या तपाईँको।
हुन्छ,
यहाँ पानी पिउन आयौँ हामी चाहिँ। अब म चाहिँ यहीँ बस्नु पर्यो। यो चाहिँ पहिला हाम्रो पुरानो पुरानो घरमा यस्तो भर्याङ हुन्थ्यो, यो लिस्नु भन्छ यसलाई चाहिँ है, भर्याङ भन्दा पनि लिस्नु भन्छ यसलाई चाहिँ। प्रायः प्रायः आजकल यो चलन चल्ती पनि हराइसक्यो यो लिस्नु चाहिँ।
इतिहासमा खोज्ने बेला भइसक्यो।
हजुर
अब पास्टरहरू ऊ भएको छ र
त्यो त बित्नु भयो कि। ल हामीलाई चाहिँ उहाँले यसो पानी दिनुभयो, ल धन्यवाद पानीको लागि है, पानीको लागि धन्यवाद। गर्मीमा घट घट अब खान्छौँ हामी पानी। ल म पनि पानी चाहिँ पिएँ अब यहाँनिर।
अलिक थप्नु।
मलाई पुग्यो।
पुग्यो।
कुलोको मान्छेहरू कहाँ गयो भन्ने होला। ल ल धन्यवाद है आन्टी, तपाईँलाई पानी खुवाउनु भयो है गर्मीमा यस्तोमा।
ए के छ नि, आउनुभयो, धन्यवाद तपाईँलाई पनि।
ल तपाईँलाई चाहिँ म देखिरहेको चर्चमा झर्दाखेरि होइन चिनिरहेको, तर घर चाहिँ यहाँ भनेर थाहा थिएन क्या।
हजुर, हाम्रो तिन तले बिल्डिङ।
ल हामी पानी खाएर पनि गयौँ। ल धन्यवाद है तपाईँलाई, गर्मीमा पानी खुवाउनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद।
ल हामी गयौँ।
हवस् हवस्।
अब चाहिँ यताबाट जाने बाटो छ होला, छ त्यही है,
छैन, ऊ जानु नि।
ए हुन्छ,
यही बाटो। ल हामी चाहिँ यहाँबाट बाटो लाग्यौँ। अब शीतल पनि भयो, दिन पनि ढलो है। ल लारी घारी लारी घारी रहेछ यहाँनिर है। यो चाहिँ यो जग्गा चाहिँ एक्ज्याक्ट कहाँ भन्दाखेरि चाहिँ साबिकको चाहिँ 2 नम्बर है।
यता जाउँ दाइ।
यो चाहिँ साबिकको चाहिँ 2 नम्बर वार्ड हो।
ए 2 नम्बर वार्ड हो यो।
पहिलेको चाहिँ 2 नम्बर वार्ड हो, अहिले अब 4 नम्बर वार्ड भएको छ अहिले होइन। यो हाम्रो चाहिँ अहिले न पहिले चाहिँ 2 नम्बर हो यो।
ए दामी खेती त दामी रहेछ यहाँ त, म आएकै देखिरहेको थिएँ।
हजुर कोदो रोपेर पनि यस्तो भएछ यो। हामी चाहिँ पानी खाएर पनि अब फेरि काममा फर्किनेछौँ। अब रिसाउँछन् कि कतै साथीहरू कहाँ हरायो भनेर।
मरेको गरेको छन् चाहिँ के बनाउनु भएको हाँ?
ट्राफिकको लाइन।
ट्राफिकको लाइन
यो खोइ के बनाएको।
बनाउनु त।
छिटो हुन्छ क्या एकैछिन। फोट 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 फोट। लु लाग्यो,
लगभग अब चाहिँ हाम्रो सिद्धि हो। पानीहरू डम्म मम्म गरेर चाहिँ पानी डाङडुङ गयो, त्यो डामडुम भयो, पानी गइरहेछ। अब लगभग सिद्धियो।
लु लाग्यो लाग्यो, लु
उठिन्छ बाजे, कस्तो पता एकछिन ढल्किनु पर्यो भनेको उठिहाल्नु रे हौ।
सुत्नु हुँदैन, पानी आयो बिग्रिन्छ पानी त। तर अब यत्रो ठुलो गएको हो भने आम्मामा टङ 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 छ त, पानी त ठुलो छ त। ए यो कुलो मर्छ त भरे अब के धेरै लोभ गर्नु पानीको। हाम्रो यहाँ कुलोको पानीको अलिकति पालोमा चाहिँ होइन हल्का ल्याङ ल्याङ भएको थियो। अब सबैको अहिलेको चाहिँ अहिले सबैको त्यो सुक्खा लागेकोले चाहिँ धानमा धाजा फाटिरहेछ, त्यही भएर पानी लाउनु तसर मसर भइरहेछ। हामी वेट पनि गर्नु सक्छौँ, किनभने सबैको समस्या एउटै हो धानमा पानी लाउनु। तर कस्तो भने त्यो एकछिनको होस् आ होस् है भन्ने कुराले चाहिँ होइन, एकछिनको मायाले एकछिनको दयाले चाहिँ पछि हाम्रो नीति नियमै परिवर्तन हुन्छ। त्यो भएपछि पछि झन् बिग्रिँदै बिग्रिँदै जान्छ नियमहरू, अनि पछि सम्हाल्नु गाह्रो हुन्छ। त्यही भएर चाहिँ नियम के छ त्यसमा बसेर चाहिँ हामीले काम गर्नुपर्छ। त्यही हो, त्यही हाम्रो छलफल आज त्यही छलफल भएर चाहिँ हामी छुट्यौँ, आज छुट्टिँदैछौँ। अब चाहिँ हाम्रो लगभग अब सिद्धियो आजको कुलोको मुहान उठाउने। ल आजलाई चाहिँ हामी बिदा माग्न चाहन्छौँ। ल हस् त, ल बाई बाई। मेरो हातमा खन्ती छ, त्यही भएर मैले बाई बाई गर्न सकेन है गाई दर्शकवृन्द। ल स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। ल यति भन्दै म बिदा माग्न चाहन्छु। ल हस् त, ल बाई बाई।